लोकान्तर टक सोमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली क्रिकेटका अथवा नेपाली खेलकुदकै अनुकरणीय व्यक्ति। पहिले खेलाडीको भूमिकामा, त्यसपछि प्रशिक्षकको भूमिकामा, बिचमा क्याप्टेनको भूमिकामा नेतृत्व पनि गर्नुभयो राष्ट्रिय टोलीको, त्यसपछि प्रशिक्षकको भूमिकामा पनि नेपाली क्रिकेटलाई गुण लगाउनु भयो। समग्रमा नेपाली क्रिकेटलाई अहिलेको स्थितिसम्म पुर्याउनमा उहाँको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। उहाँ अहिले पछिल्लो समय आफ्नो जीवनको तेस्रो इनिङ भनौँ, पहिलो इनिङ खेलाडी, दोस्रो इनिङ प्रशिक्षक र तेस्रो इनिङतिर लम्किनु भएको छ। उहाँ राजनीतिक यात्रामा अगाडि बढ्नु भएको छ। स्वागत गरौँ, हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व क्याप्टेन ज्ञानेन्द्र मल्लजी। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
अनि खेलकुदमा यत्रो लामो योगदान गर्नुभएको व्यक्ति कसरी राजनीति यात्रातिर लाग्नुभयो, बताइदिनुहोस् न।
त्यही धेरैले सोध्ने नै यही थियो होइन, कसरी आउनुभयो के भनेर भन्ने कुरामा। सर्वप्रथम त यो प्लान्ड अथवा म राजनीति गर्छु अथवा यो गर्छु भन्ने त्यस्तो मनसाय केही पनि नै थिएन होइन। यो समानुपातिकको नाम आउँदाखेरि एक दुई दिन अगाडि ठ्याक्क त्यो बन्द सूचीको लास्टको एक दुई दिन अगाडि मलाई फोन आएको थियो होइन।
हजुर
फोन आउँदाखेरि अनि हाम्रो संवाद पनि भयो, धेरै छोटो तर धेरै गहिरो गहिरो संवाद पनि भयो। त्यसपछि चाहिँ उहाँले चाहिँ यसरी गर्छु भन्नुभयो, तर मलाई चाहिँ के थाहा थिएन भन्दाखेरि ठ्याक्कै यही टाइममा नै बन्द सूची हुन्छ, यही नाम जान्छ, यसरी नै जान्छ। म त अलिकति टाइम फ्रेम बसेर अझ टाइम छ होला, कुरा गर्न सकिन्छ होला भनेर भन्ने सोच्यो।
हजुर
तर एउटै मात्र कुरा चाहिँ मलाई हिट गरेको कुरा चाहिँ जुन यो हाम्रो पछिल्लो घटनाक्रम, त्यसलाई बारम्बार भनिराख्न अलि राम्रो पनि मलाई मजा पनि आउँदैन, तर त्यो घटनाक्रमपछि चाहिँ अब साँच्चीकै आउने पुस्ताको लागि यो म राजनीतिमा आउने भन्दा पनि आउने पुस्ताको लागि चाहिँ देश कस्तो खालको हुनुपर्ने, कहाँ जानुपर्ने भन्ने हिसाबले चाहिँ केही कन्ट्रिब्युट गर्न सकिन्छ यसमा। जुन देशको लागि पहिला पनि एउटा खेल भावनाले अगाडि बढ्दै गर्दा केही कन्ट्रिब्युट गर्न सकिन्छ, योगदान गर्न सकिन्छ, देशलाई अगाडि बढाउन सकिन्छ भने जस्तै यसमा पनि अब साँच्चीकै अब आउने पुस्ताको लागि चाहिँ एउटा नयाँ ढङ्गले चाहिँ जानुपर्छ भन्ने हिसाबले चाहिँ जोड्यौँ होइन। कुनै योगदान मैले पनि दिन सक्छु भनेदेखि चाहिँ गरौँ भन्ने हिसाबले जोडिएको हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हजुर। अनि यहाँलाई प्रस्ताव चाहिँ कताबाट आएको थियो कि उहाँ तपाईँ आफै नै उत्साही हुनुहुन्थ्यो, इच्छुक हुनुहुन्थ्यो राजनीतितिर आउनु?
ए होइन, थिएन त्यो बेला, मैले भनिहालेँ प्लान केही पनि थिएन। हामी चाहिँ यो वर्ल्ड कपको प्रिपरेसनको लागि चाहिँ हाम्रो क्याम्प स्टार्ट हुने भन्ने कुराहरू भइरहेको थियो, त्यसैमा लागिरहेको थियौँ र हामीले चाहिँ यो कन्डिसनिङ क्याम्पहरू लाग्ने भन्ने कुराहरूमा तयारीमा थियौँ र वर्ल्ड कपको तयारीमा नै थिएँ म त्यो बेला। यो फोन आउँदै गर्दाखेरि अब मलाई चाहिँ कुमार बेन दाइले चाहिँ उहाँले चाहिँ फोन गर्नुभएको हो होइन।
हजुर।
अनि त्यही अघि भनिहालेँ त्यो संवादमा अब छोटो मिठो त्यसमा चाहिँ भएको हो, त्यो भइसकेपछि जोइन गरेको।
अनि यहाँलाई प्रस्ताव आयो, अनि यहाँले यो राष्ट्रिय स्वतन्त्र पार्टी नै किन चयन गर्नुभयो, अरू पार्टीहरूतिर किन भएन भन्ने?
हजुर, होइन, अब नयाँ एक हिसाबले हेर्दाखेरि जुन उहाँहरूको एनर्जी जुन उहाँहरूको छ होइन, जुन सोचले अगाडि बढ्नु भएको छ, कुनै ब्यागेज छैन मलाई जहाँसम्म थाहा भए अनुसारले होइन, कसैको छैन। उहाँहरू सबैजना जति पनि छ त्यसमा चाहिँ अलिक विज्ञ किसिमको मान्छेहरू र खास गरेर अब चेन्जको लागि चाहिँ त्यो पुरानै ढङ्ग, पुरानै शैली र उहाँहरूलाई नै भन्दा पनि उहाँहरूले प्रस्ताव आइसके पछाडि यो ल ठिक छ, अहिलेकोमा चाहिँ हामीले नयाँ तरिकाले नयाँ ढङ्गले जानलाई चाहिँ अहिलेको यो रासोपा नै बाट प्रस्ताव पनि आउनु र उहाँहरूले त्यो ढङ्गले जान्छु भनेर जुन एउटा देखाउनु भएको एउटा सोच, एउटा एनर्जी जो भनौँ न, त्यो हुँदाखेरि चाहिँ हो ल ठिक छ, यही बेला चाहिँ हामी पनि एउटा जिम्मेवार नागरिकको हिसाबले चाहिँ जोडेर एउटा कन्ट्रिब्युट गर्न पाउँछ भने why not, जसले गर्न सक्छु, गर्ने क्षमता देखाइरहनु भएको छ भने उहाँलाई किन विश्वास नगर्ने भन्ने हिसाबले जोडेको।
हजुर। ओके। जस्तै यहाँ लामो समय खेलकुद क्षेत्रमा सक्रिय हुनुभयो, यसरी राजनीति यात्रामा होमिँदाखेरि घरबाट, परिवारबाट अथवा साथीभाइबाट कस्तो प्रतिक्रिया आयो यहाँलाई?
धेरै मिक्स्ड खालको प्रतिक्रियाहरू आयो होइन। साथीहरू अब उहाँहरूबाट चाहिँ कतिजनालाई थाहा पनि थिएन, मलाई पनि थाहा थिएन कि यो समानुपातिको लिस्टेड चाहिँ यति टाइममा यो हुन्छ भन्ने कुरा पनि थाहा थिएन। आइसके पछाडि सबजनाले अब पहिलोसम्म किन राजनीतिमा गएको होइन, क्रिकेटमै लागिराख्नुपर्ने मान्छे, यत्रो यो स्कोप भएको मान्छे होइन, क्रिकेटमै यत्रो गर्नुपर्ने मान्छे किन राजनीतिमा लाग्यो, गयो त गयो, फेरि किन यो नम्बर तल पारेर गएको, 5 नम्बर चान्सै आउँदैन, यो आउँदैन भन्नेहरू पनि धेरै कुराहरू गऱ्यो। भएपछि हुने गरिकन जानुपर्ने जस्तो कुराहरू पनि आयो। कतिले चाहिँ राम्रो पनि गर्नुभयो। घर परिवारबाट खास गरेर अब मेरो वाइफदेखि लिएर होइन, अब फ्यामिलीमा सबैजनाले जहिले पनि कुनै पनि डिसिजन लिँदाखेरि सपोर्ट गरिराख्नु भएको थियो। यसमा पनि उहाँहरूले चाहिँ होइन राम्रोको लागि हो भने किन नगर्ने होइन, आखिरमा सबैजनाको देश हो, हामी यहीँ बस्नुपर्छ, केही गर्नुपर्छ भने केही कन्ट्रिब्युट गर्नु सकिन्छ भने किन नगर्ने, अब हामी क्लियर छौँ, गर्न सक्छौँ भनेदेखि चाहिँ टाइम किन नदिने भन्ने कुराहरू गर्नुभयो र त्यो सपोर्ट पनि पाएँ। कतिजनाले राम्रो डिसिजन पनि भन्नुभयो होइन।
हजुर,
जे होस् मिक्स त मिक्स नै पाएँ होइन। कति नजिकले चाहिँ अब त्यस्तो खालको प्रतिक्रिया दिनु, कतिजनाले चाहिँ होइन अब लाग्नुपर्छ भन्ने हिसाबले पनि कुरा गर्नुभयो।
समग्रमा राम्रै निर्णय हो भनेर साथीहरूले भन्नुभयो।
हजुर, मेजोरिटी त्यो हो, तर अब सबैजनाको आफ्नो कन्सर्न र आश हुन्छ नि त।
हजुर हजुर
अब त्यो हुँदाखेरि कतिजना धेरै गहिरेर बुझ्ने मान्छेहरू चाहिँ अब समानुपातिक लिस्टमा भन्नुपर्ने बरु कि प्रत्यक्ष लड्नुपर्ने कि नाम अगाडि माग्नुपर्ने, अब
हजुर
के भन्छ नेसनल टिमको क्याप्टन भइसकेको मान्छे, यत्रो योगदान गरे मान्छे यसरी तल बसेर हुनु नहुने भन्ने कुराहरू पनि धेरैले गरे। तर त्यसलाई मैले त्यसरी लिइनँ। आफूले एउटा सोचेको परिवर्तनको लागि एउटा कन्ट्रिब्युसन हो नि त। कन्ट्रिब्युसनको लागि चाहिँ अब म हुने भन्दा पनि राम्रो मान्छेहरू गएर राम्रो काम गर्दै त भइहाल्यो नि भन्ने कुरा हो।
भइहाल्यो। हजुर, जस्तै यहाँ समानुपातिक सूचीमा पनि पर्नुभयो होइन, समानुपातिक सूचीमा पर्दाखेरि यहाँले भविष्यको मार्गचित्रहरू कस्तो बनाउनु भएको थियो? भोलि सांसद हुन्छु, त्यसपछि म यो योजनाहरूलाई अगाडि लगेर कार्यान्वयन गरौँला भन्ने किसिमको केही बनाउनु भएको थियो त्यस्तो?
धेरै कुराहरू त थियो नै होइन, तर मैले त्यसरी एकैचोटि यो गरिहाल्छु भनेर पनि गरेको थिएँ।
हजुर
पहिला हुनु पऱ्यो होइन, पहिला पार्टीगत हिसाबले म हुने भन्दा पनि पार्टीको पोजिसन र कसरी अगाडि बढ्छ, मेजोरिटी सिट आउँछ कि आउँदैन, जहाँ वर्किङ इन्भाइरोमेन्ट उहाँहरूले पाउनुहुन्छ कि हुँदैन भने त्यसमा बढी कन्सर्न थियो।
हजुर
पहिला प्रत्यक्षमा चाहिँ जित्नु पऱ्यो भन्ने फोकस थियो।
हजुर
प्रत्यक्ष चाहिँ अहिले नम्बर आओस् जसले गर्दाखेरि चाहिँ बहुमतको सरकार एटलिस्ट बन्यो भनेदेखि हुन्छ भन्ने हिसाबले सोच्यौँ होइन। अब समानुपातिक नाम आयो भनेदेखि चाहिँ गर्ने कुराहरू धेरै कुराहरू थिँदै थियो। त्यो सँगसँगै अब यो त म एक्लैले गर्ने मात्र होइन, त्यसमा टिम हुन्छ होइन, एउटा पार्टीको टिम होला, एउटा मेरो आफ्नो टिम होला, एउटा मलाई हेल्प गर्ने टिम होला, त्यो टिमले गर्दै जाने कुराहरू हो होइन।
हजुर
धेरै कुराहरू देखेको भोगेको कुराहरू पनि थियो जुन चाहिँ गर्न सकिन्छ भन्ने खालकोहरू पनि थियो होइन।
हजुर
तर अब पुग्दै नपुग्दै म यो गर्छु त्यो गर्छु भन्ने धेरै पनि सोचेको थिएन।
हजुर। जस्तै एउटा कुरा मलाई बुझ्न मन लाग्यो, यहाँको समानुपातिक सूचीमा नाम परिरहँदाखेरि यहाँले होइन म प्रत्यक्ष लड्छु नि म जतिको मान्छे भन्ने किसिमको प्रस्ताव राख्नु भएन पार्टीमा?
होइन, मैले त फर्स्टमा भनिहालेँ, आइसके पछाडि पनि त्यो मैले धेरै हेरफेर यताउता गर्ने सोच पनि गरिनँ होइन।
हजुर
धेरैजनाले मलाई सजेस्ट पनि गर्नुभएको थियो, तर प्रत्यक्ष लड्ने भन्ने कुरा पनि अब त्यस्तो सोचेको थिएन मैले होइन। प्रत्यक्ष लड्नुपर्छ भन्ने पनि सोचेको थिएन मैले। फुल टाइम अहिलेको लागि चाहिँ यसरी नै म राजनीतिक एउटा पेसा बनाउँछु भनेर पनि सोचेको थिएन होइन। र यदि भयो, जिम्मेवारी पायो भनेदेखि चाहिँ यसलाई चाहिँ अगाडि यसरी बढाउँछु भन्ने पनि सोचेको थिएँ होइन। र प्रत्यक्ष जुन बेला प्रत्यक्ष पनि लड्दा हुने भन्ने कुरा आउँदाखेरि बन्द सूची सकिसकेको थियो। सो त्यो भएको भएर अनि फेरि मैले कसैको ठाउँ ओगट्नुपर्छ नि त होइन।
सकिसकेको थियो। हो,
ओगट्दाखेरि पहिलेदेखि नै एउटा पार्टी एउटा टिमले डिसाइड गरिसकेका हुन्छ होइन, को कहाँबाट उठ्ने के गर्ने होइन। फेरि म यहीँ उठ्दै गर्दाखेरि आफ्नै पहिलेदेखि नै विराज दाई पहिलेदेखि नै उठिराख्नु भएको छ। अब मेरो दिमागमा यस्तो थिएन कि म अरू ठाउँ जानुपर्छ भन्ने पनि होइन थिएन। र कतिजनाले अब यसरी उठ्नुपर्छ भन्ने सजेसन गर्दै गर्दाखेरि अब कसैको ठाउँ ओगट्नलाई त जाँदाखेरि राम्रो पनि होइन नि त। अनि जिन्दगीमा एउटा सिकेको कुरा, जानेको कुरा, भोगेको कुरा जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने हो।
राम्रो लाग्यो।
अब अहिलेसम्म राम्रै भयो भन्नुपर्छ।
आफै तपाईँ त मान्छे आफै पनि अलिकति सकारात्मक सोच भएको आशावादी मान्छे है।
हजुर,
अनि यो समानुपातिक सूचीमा पनि अब प्राविधिक कारणले परिएन होइन, सिट राम्रै जितेको हो तर अब प्राविधिक कारणहरू रह्यो, परिएन, कतिको दुःख लागेको छ?
दुःख लागेको थिएन।
त्यो संसदमा?
इनफ्याक्ट मैले योभन्दा अगाडि पनि मैले स्टेटमेन्ट दिएको थिएँ। अब समानुपातिको लिस्टमा आउँदै गर्दाखेरि मेरो क्रिकेटको हालतै छ जुन चाहिँ हामी जहिले पनि नेट रन रेट हेरेर जानुपर्छ भन्ने कुराहरू थियो होइन।
हजुर
यसमा पनि त्यो अङ्कगणित नै थियो। खुसी चाहिँ केमा छु भन्दाखेरि हामीले यति सिट ल्यायौँ होइन, सबैजनाले सोचेको भन्दा पनि धेरै पनि आयो होइन।
हजुर
झन्डै झन्डै हामीले 2/3 पनि पुर्याइसकेका थियौँ होइन।
हजुर
त्यसमा अब महिलाको सहभागिता न्यून थियो, पहिलेदेखि थाहा थियो, र 5 नम्बरमा हुँदै गर्दाखेरि सम्भावना कम छ भन्ने पनि थाहा थियो। र त्यही पनि अब जस्तो कि नजिक त पुगियो जस्तो लाग्यो होइन, चान्स चाहिँ रहेछ।
हजुर
हिजोको दिनमा अलिकति चान्स पनि थिएन कि भन्ने थियो, तर चान्स भयो। तर हुँदै गर्दाखेरि जो पनि हामी लिस्टेडमा छौँ, पुरुषको लाइनमा छौँ होइन, त्यो लिस्टेडमा थियो, त्यो सबैजना आफ्नो क्षेत्रमा दक्ष मान्छेहरू नै हुनुहुन्थ्यो होइन, हुनुहुन्छ होइन, उहाँहरू पुग्नुभयो होइन।
हजुर हजुर।
अब आफू नपुग्दा पनि खासै दुःख चाहिँ लागेको छैन, तर मेन चाहिँ अब चाहिँ काम गर्ने वातावरण चाहिँ फुल्ली पार्टीले पायो भन्ने कुरामा चाहिँ थियो होइन। र अझ 2 सिट अझ बढी आइदिएको अझ बेटर हुन्थ्यो कि भन्ने चाहिँ चुकचुक चाहिँ भयो, यति एक्सपेक्ट चाहिँ गरेको थिएन।
अनि यहाँले एउटा बडा मिठो अर्थपूर्ण अभिव्यक्ति दिनुभएको थियो, म मैदानमा हुँ कि नहुँ तर मेरो देशले जित्नुपर्छ भनेर खेलकुदसँग जोडेर भन्नुभएको थियो।
हजुर हजुर।
यो भनिरहँदाखेरि यहाँको अर्थ चाहिँ के दिन खोजिरहनु, के सन्देश दिन खोजिरहनु भएको थियो?
अहिले धेरैजनाले चाहिँ अब मलाई के भने अब समानुपातिकमा नाम आएन, हुनुपर्ने होइन। अब
हजुर,
म पात्रलाई बढी प्राथमिकता दिए जस्तो लाग्यो, जुन चाहिँ म पहिलेदेखि खेल्दादेखि पनि मैले क्रिकेटबाट सिक्दाखेरि पनि मलाई होइन कि हाम्रो टिमलाई, हामीलाई चाहिँ कसरी नेपाललाई कसरी जित्ने जिताउने, को हुनुपर्ने, को कसरी चाहिँ अगाडि बढ्ने भन्ने हिसाबले हो। जसरी हामी खेल्दै गर्दाखेरि पनि हामी 25 रुपियाँदेखि खेल्दै गर्दाखेरि हामी डिभिजन 5 देखि गरेर खेल्दाखेरि त्यहाँ त मैले जित्या होइन नि त, टिमले जित्या हो नि त, नेपालले जित्या हो नि त होइन। अहिलेको यो इलेक्सन पनि म जित्नलाई इलेक्सन भएको होइन नि त, म आउनलाई इलेक्सन भएको होइन। यो इलेक्सन भएको त देशमा केही चिज चेन्ज ल्याउनु पर्यो, अब साँच्चीकै चेन्ज चाहियो। अब आउने पुस्तालाई चाहिँ हामीले राम्रो सुनिश्चित भविष्य दिनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हिसाबले सोचे हो भने त्यसमा सबैजना हाम्रो पार्टीगत हिसाबले सबैजनाले सोच्दै आउँदाखेरि म नहुँदाखेरि खासै फरक पर्ने होइन। खास कहाँ फरक पर्ने हो भने जुन हामीले सोचलाई चाहिँ हामीले यथार्थमा चाहिँ हामीले एक्जिक्युट गर्न सक्छौँ कि सक्दैनौँ। अब म हुनैपर्छ भन्ने छैन नि त होइन, म भएन भने पनि हामीले टिमले हामी बसेर त्यही जुन म हुँदाखेरि लागू गर्न खोजेको कुरा त्यही कुरा चाहिँ उहाँहरूले लागू गर्छ भन्ने भयो त। म नहुँदाखेरि उहाँहरूले देशको विकासको लागि सुशासनको लागि लड्नुहुन्छ भन्ने भयो त होइन। अब चाहेको त त्यही थियो नि, मबाट हौँ या तपाईँबाट हौँ होइन, त्यो फरक पर्छ जस्तो मलाई लाग्छ।
लक्ष्य कसरी पुरा हुन्छ त्यो ठुलो कुरा हो।
हजुर, लक्ष्य भनेको हाम्रो नेपाल सुशासनतिर जानु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, समृद्धि चाहिँ बढ्नु पर्यो होइन, विकास हुनु पर्यो भन्ने हो नि त। त्यो हुनको लागि मै हुनुपर्छ भन्ने हामीले त्यो म पात्र चाहिँ हटाउनुपर्छ। त्यो क्रिकेटबाट सिकेको मैले त्यही हो जस्तो लाग्छ।
अब हामीले यहाँलाई राजनीतिज्ञको रूपमा बुझ्ने कि खेलाडीको रूपमा बुझ्ने त?
हजुर, होइन, अहिले खेलाडी त म पहिलेदेखि नै थिएन, क्रिकेट मेरो जीवन हो होइन, मेरो एउटा अभिन्न अङ्ग हो होइन।
हजुर,
क्रिकेट सबै कुरा मैले क्रिकेटबाटै पाएँ। आजको यात्रासम्म यहाँसम्म आउनलाई पनि र नाम पुर्याउनलाई पनि मलाई क्रिकेटकै then हो जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि क्रिकेटबाट आइडेन्टिटी चाहिँ कहिले पनि हट्छ जस्तो मलाई लाग्दैन र हटाउँदाखेरि म आफै पनि खुसी हुन्छु जस्तो लाग्दैन होइन, अधुरो हुन्छ जस्तो लाग्छ।
अधुरो।
र त्यो गर्दै गर्दाखेरि राजनीति भनेको पेसागत होइन, सेवागत हो मेरो विचारले। सेवा दिनको लागि म अहिले पनि तत्परै छु होइन, भोलिको दिनमा पनि तत्परै हुन्छु। म आफ्नो विभिन्न रोलबाट पनि आउन सक्छु होइन। क्रिकेटको थ्रुबाट अहिले गरिरहेको छु भनेदेखि भोलिको दिनमा सेवा गर्नुको लागि, कसैलाई हेल्प गर्नुको लागि चाहिँ राजनीतिज्ञ भनेर नै चिनाउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, यहाँले एउटा बडा मिठो कुरो गर्नुभयो, राजनीति भनेको पेसा होइन सेवा हो भनेर। र नेपालको राजनीतिमा खास गरी त्यो अहिलेसम्म हामीले अनुभव गर्ने अवसर पाएनौँ, के अब त्यस्तो होला?
पक्कै पनि हुन्छ जस्तो लाग्छ। र अहिले जुन अघि हामी कुरा गऱ्यौँ पार्टीगत हिसाबले, अब हामी रासोपाबाटै जतिजना आउनु भएको छ, एउटा मेजोरिटी लिएर आउनु भएको छ, सबैजना यति एक्साइटेड पनि हुनुहुन्छ जस्तो लाग्छ, एनर्जी देख्न सकिन्छ।
हजुर
भनौँ न एउटा युथदेखि लिएर होइन भर्खरको 25 वर्षकोदेखि लिएर होइन 50 वर्ष, अब मेजोरिटी त युथ नै छ, जसमा पनि आफै सबैजना आफ्नो क्षेत्रमा चाहिँ केही न केही गरिसकेको, विज्ञता हासिल गरिसकेको अथवा केही सोच लिएर आएको, कोही कतिजना अभियन्ताको हिसाबले लागेर गरिसकेकोहरू छन्। त्यो देख्दाखेरि चाहिँ अब चाहिँ यो चेन्ज र यो जुन हामी कुरा गरिरहेछौँ विकासको कुराको लागि चाहिँ अब चाहिँ हुन्छ भन्ने चाहिँ आश चाहिँ गर्छु जस्तो लाग्छ।
यहाँले आफ्नो ऊर्जाशील समय नेपाली क्रिकेटमा बिताउनु भयो, उमेर समयको प्रतियोगिताहरू खेल्नुभयो, राष्ट्रिय टिमबाट खेल्नुभयो, राष्ट्रिय टिमलाई नेतृत्व दिनुभयो, प्रशिक्षकको भूमिकामा अगाडि आउनुभयो। यति धेरै माया गरेको क्षेत्र खेलकुदलाई चटक्कै माया मार्नुभएको हो त?
होइन, खेलकुद अघि भनिहालेँ, खेलकुद यो देशको लागि खेलकुद एउटा ठाउँमा छ होइन, जुन चाहिँ मेजोरिटीमा हेऱ्यो भने देशको जुन अहिलेको अवस्थामा क्रिकेट एउटा सानो अङ्ग हो होइन। अहिले समग्रमा देशको लागि चाहिएको हिसाबले चाहिँ त्यसमा मात्र योगदान पुर्याउन सकिन्छ भनेर जोडिएको हो होइन। किनभने सबै कुरा त देशको राजनीतिले नै असर गर्छ नि त, त्यो खेलकुद भनौँ, त्यो अब तपाईँ पत्रकारिता लिउँ, शिक्षा लिउँ होइन, कुनै पनि। सो त्यो लेभलमा चाहिँ अब चाहिँ चेन्ज हुनुपर्छ। त्यो चाहिँ नीतिगत हिसाबले अथवा सुशासनको हिसाबले पनि हामीलाई चाहिँ अब अर्कै भिन्न तरिकाले चल्नुपर्छ भन्ने कुरा हिसाबले लागेको हो नि त। सो मैले खेलकुद अहिले खेलकुदमा जुन योगदान दिइरहेको छु, खेलकुदमा गरिरहेको छु, जुन सोच गरिरहेको छु, त्योभन्दा माथिकोबाट नै त्यसलाई बनाएर लिएर आउन सकिन्छ भने किन नगर्ने त? त्यसमा त कोही न कोही त जानु पऱ्यो होइन। म यहीँ छु, म घरै बसेर सबै कुरा हुन्छ, म बाहिरै ननिस्किने भनेर पनि त भएन नि त होइन।
भएन,
सोसाइटीमा अब मेरै घरमा त सफा भएर त भएन होइन, मेरो घर बाहिर पनि त मैले हेर्नु पऱ्यो, समग्र रूपले टोल सफा हुनु पऱ्यो होइन, हाम्रो देश सफा हुनु पऱ्यो, अनि मजा आउँछ।
भएन।
मेरो घरमा बसेर म चाहिँ त्यति सफा गरेर सबै ठिक छ भनेर पनि त भएन होइन। त्यसले गर्दाखेरि जोडिएको हो, फेरि पनि भनिहालेँ होइन, जोडिएको हो र राम्रो हुन्छ भन्ने आशले जोडिएको हो र एउटा अब त्यो आशको किरण पनि देखेको छ होइन, यो जसरी चल्नुपर्छ भन्ने हिसाबले। र अब छिट्टै नै उहाँहरूले आफ्नो जुन दक्षतालाई चाहिँ होइन एउटा निस्वार्थ भावनाले अगाडि बढाउनुहुन्छ भन्ने मलाई लाग्छ।
मैले यो बिचमा एउटा कुरा यहाँसँग बुझ्न खोजेँ, जस्तै समानुपातिक सूचीमा पर्नु अघि यहाँ चाहिँ प्रशिक्षण टिममा हुनुहुन्थ्यो र नेपाल विश्वकप खेल्ने तयारी गर्दै थियो।
हजुर हजुर।
उहाँ यहाँ पनि त्यो टिमसँगै जाने तयारीमा हुनुहुन्थ्यो, तर समानुपातिक सूचीमा परिसकेपछि यहाँले क्यानलाई सायद भनेर म जान्न, मेरो नाम फिर्ता लियोस् भन्ने भन्नुभएको रहेछ।
हजुर।
यो भनेको चाहिँ किन यहाँले नैतिकता देखाउनु भएको हो कि यहाँ बसेर म पार्टीलाई सहयोग गर्छु भन्ने तरिकाले थियो, के को लागि चाहिँ यहाँ चाहिँ नाम फिर्ता लिनुभएको थियो?
सबैभन्दा पहिला त अब कस्तो भन्दाखेरि त्यो नाम आइसके पछाडि अब हाम्रो जुन अहिलेको बुझाइ छ होइन, त्यसले गर्दाखेरि राजनीति र खेलकुदको जुन एक किसिमको बुझाइ छ, अब मान्छेले के बुझ्न सक्छ भन्दाखेरि अब खेलकुद पनि गर्ने, राजनीति पनि गर्ने, त्यो पनि गर्ने भन्ने हिसाबले भयो।
हजुर
र म मेरो कहिले पनि चरित्र यस्तो छैन कि म चाहिँ भनौँ न जस्टिफाई गर्नुपर्छ होइन, जे चिज हो राइट हो त्यो गर्नुपर्छ भन्ने कुराले। र क्रिकेटमा चाहिँ गर्दै गर्दाखेरि क्रिकेटमा मैले कोचसँग कन्सल्ट गरेँ होइन, अहिलेको टाइममा भनेको हाम्रो देश बनाउने कुरा हो, क्रिकेट एउटा सेफ साइडमा छँदैछ। वर्ल्ड कप हामी पुग्न गाह्रो थियो, पुग्यौँ। वर्ल्ड कपमा अझ हाम्रो दक्ष कोचेसहरू ल्याउने कुराहरू पनि हामीले गरिरहेको थियौँ होइन, सपोर्टिभ स्टाफहरू उहाँहरू सबैजना हुनुहुन्छ, सबैजना क्लियर नै छ जस्तो लाग्यो। र सुरुमै भयो, अब बिचमा क्याम्प सुरु भएर गर्दाखेरि गरेको भइदिए भए, क्याम्पमा इन्भल्भ भएर भइदिए भए अलिक मलाई पनि गाह्रो हुन्थ्यो होला। र सुरुमा भइसके पछाडि मैले कोचसँग पनि कुरा गरेँ र त्यो गर्दै गर्दाखेरि मेरो मनले चाहिँ र त्यो हिसाबले चाहिँ नैतिकताको हिसाबले चाहिँ मैले दुइटै रोलमा चाहिँ एकैचोटि जस्टिफाई गर्नुहुन्छ जस्तो मलाई लागेन। र अहिलेको हिसाबले मोर पार्टीको हिसाबले चाहिँ पार्टीलाई चाहिँ बरु टाइम दिएर त्यो जिताउनको लागि र सबैजनालाई के हेल्प हुन्छ, मेरो कन्ट्रिब्युसन के हुन्छ, कन्ट्रिब्युसन देशको लागि थियो, यहाँनिर पनि देशको लागि थियो, यहाँ पनि देशको लागि थियो, तर यो अहिलेको अवस्थाले यो बढी जिम्मेवार र अर्थपूर्ण थियो जस्तो लाग्यो मलाई होइन।
यहाँ पनि देशको लागि छ।
यसमा पर्सनल माइलस्टोनको कुरा हेर्नुहुन्छ जस्तो मलाई लागेन। अब त्यो क्रिकेटिङ लाइफमा मैले कहिले पनि आफ्नो पर्सनल माइलस्टोनलाई कहिले पनि अगाडि राखेन होइन। अहिलेको आवश्यक अनुसारले चाहिँ यहाँ बढी मैले समय दिनुपर्छ र यहाँ गर्नुपर्छ भन्ने मैले त्यो सोचले गर्दाखेरि चाहिँ गरेको। र मलाई भन्नु पनि भएको थियो, कुरा पनि आइसके पछाडि जाने भए जाँदा पनि हुन्छ, नभए भनेर भन्नुभएको थियो।
क्यानबाट?
क्यानबाट भन्दा पनि हाम्रो यहीँभित्रबाट चाहिँ
पार्टी।
यता यता पनि जाने नै हो होइन, देशको लागि के गर्ने हो, त्यो टिममा जाँदा पनि हुन्छ भने मैले चाहिँ अनि यसो विचार गरेँ, त्यो गर्दाखेरि अलिक बेटर नहोला, एउटा कसरत चाहिँ अहिले देशको लागि चाहिँ बढी दिनुपर्छ समग्र रूपले। यो क्रिकेटको मात्र कुरा होइन र पर्सनल कुरा मात्र होइन, यो त समग्र सबैजनाको कुरामा चाहिँ टाइम दिनुपर्छ भन्ने।
देश बन्यो भने सबै क्षेत्र आफै बन्छ।
हजुर हजुर।
नेपाली खेलकुदको अहिलेको स्थितिलाई यहाँले नजिकबाट देखिरहनु भएको छ, निहालिरहनु भएको छ, कस्तो लाग्छ? हामी कहाँ छौँ?
अब समग्र खेलकुदको स्थिति देख्दाखेरि चाहिँ एकदमै अब नमजा लाग्छ होइन। हामीले जसरी पहिला क्रिकेट स्टार्ट गर्दै गर्दाखेरि जसरी स्टार्ट गर्यो, एउटा प्लेयरले फेस गर्ने होइन च्यालेन्जेसहरू होइन, उसको पर्फर्मेन्सको मात्र च्यालेन्जेस छैन, उसको एभ्री डे ट्रेनिङको च्यालेन्जेस मात्र छैन, आफ्नो प्रोफेसनल च्यालेन्जेस मात्र छैन, उसको घरको, परिवारको, फाइनेन्सियल, करियर ग्रोथ होइन, अब सबै सङ्घदेखि लिएर सबै कुराहरूको म्यानेज गर्ने एउटा प्रेसर छ होइन। त्यो चिज पनि त्यो चेन्ज भएको देख्दिनँ म होइन अहिलेसम्म। अब क्रिकेट इन टर्म्स अफ क्रिकेटको हेऱ्यो भनेदेखि हामी भाग्यमानी पनि भयौँ होला होइन, भाग्यमानी भयौँ नै भन्नुपर्छ। जुन अहिले त्यो जर्नी पार गरेर आउँदाखेरि एउटा करियर, एउटा क्रिकेट चाहिँ एउटा करियर हो। क्रिकेटले चाहिँ यसले चाहिँ सबै कुरा दिइरहेछ, एउटा प्लेयरलाई चाहिने सबै कुरा भइरहेछ भन्ने छ भनेदेखि अरू अझ पनि त्यही लेभलको त्यही चिजहरू प्लेयर्सहरूले पाइरहेको छैन होइन, not even 10% जस्तो लाग्छ। अरू स्पोर्ट्स हेऱ्यो भने अब हामी भलिबलको कुरा गर्छौँ, भलिबल नेसनल स्पोर्ट्सको कुरा गर्छौँ होइन। अब प्लेयर्सहरू बिजी छन् तर साँच्चीकै उहाँहरू आफूलाई सस्टेन गर्ने अहिलेको अवस्थामा छौँ त। सेकेन्डमा फेरि तपाईँको फुटबलै अहिले हेरौँ, अहिलेको अवस्था देख्दाखेरि कुनै टाइम फुटबल नेपालको नम्बर 1 स्पोर्ट होइन, फुटबल क्लब क्रेज होइन, जुन अहिले एनपिएलको क्रेज देख्छौँ, त्यो क्रेज हामीले शहीद स्मारकमा देख्न पाउँथ्यौँ, डिभिजनमा देख्न पाउँथ्यौँ होइन। एन्फाको तपाईँको स्ट्रक्चर पनि कति राम्रो थियो, एन्फाले स्कुलमा स्टुडेन्ट्सहरूलाई राखेर होइन तपाईँको एन्फा एकाडेमी भनेर स्टार्ट गरेको थियो, देशमा भएको विद्यार्थीहरूलाई फुटबल कोचिङ प्लस पढ्ने पनि सबै कुराहरू थियो, त्यो छ होइन। त्यो सँगसँगै अरू स्पोर्ट्सहरू छन्, अरू स्पोर्ट्सहरू पोटेन्सियल स्पोर्ट्सहरू जस्तो कराते, हामीले जसले चाहिँ हामीले जहिले पनि एउटा साख जोगाइरहेको थियो हामीले होइन, साउथ एसियन गेम्स होस्, एसियन गेम्स होस् होइन, कराते, तेक्वान्दो, मार्सल आर्ट गेम्सहरू,
पावर गेमको आफ्नै परिचय थियो हाम्रो,
इन्डिभिजुअल फुल कन्ट्याक्ट गेम्सहरूदेखि लिएर यो मार्सल आर्टको गेम्सहरूदेखि लिएर यसमा हाम्रो थियो। पहिला एक टाइम बक्सिङै कति राम्रो थियो, अहिले बक्सिङ कहीँ देखिँदैन होइन, सुनिँदैन। हाम्रो समग्रमा अब क्रिकेट राम्रो भयो भने खेलकुद राम्रो भन्ने अवस्था पनि म देख्दिनँ। तर सबै प्लेयर्सहरूले चाहिँ होइन, जो पनि इन्टरनेसनल प्लेयर्सहरू, उनीहरू चाहिँ एउटा केही सेटलमेन्ट हुनुपर्छ, राज्यले पनि एउटा केही ग्यारेन्टिड जस्तो चाहिँ गर्नुपर्छ होइन। अब त्यो कुराहरू चाहिँ नदेख्दाखेरि अब उहाँहरूले आफ्नो प्राइम टाइम होइन, लाइफको प्राइम टाइम होइन, जो चाहिँ सबैजना आफ्नो करियर मेकिङ र सेटल हुने पछिको लागि आफ्नो परिवार यस्तो टाइममा हुन्छ कि जहाँ चाहिँ तपाईँको अगाडिको आफ्नो घर परिवार, बुवा आमाको उहाँहरूको लागि पनि सोसल सेक्युरिटीको लागि पनि करियर बनाउनु पर्ने अवस्था छ र आफ्नो लागि र आफ्नो आउनु पुस्ताको लागि पनि एउटा गर्नुपर्ने अवस्थामा आइपुगेको हुन्छ। र फेरि सबैभन्दा मान्छेको गोल्डन पिरियड त्यसमा आफ्नो ज्यान जोखिममा होइन, कुनै इन्जुरीले गर्दाखेरि धेरै कुराहरू हुन सक्ने छ, त्यो गर्दाखेरि इन रिटर्न केही छैन होइन भनेदेखि चाहिँ अब त्यो हिसाबले चाहिँ अलिक दुःख लाग्छ होइन। अझ पनि चेन्जेसहरू त्यस्तो खासै भइरहेको छैन होइन देख्दाखेरि।
जस्तै कुनै समय नेपाली क्रिकेटमा पनि ठुलै विवाद देखिन्थ्यो, अहिले फुटबलमा देखिरहनु भएको छ, फुटबल कुन स्थितिमा पुगेको छ। अरू खेल सङ्घहरूमा पनि बेला बेलामा विवादहरू हुने गर्छन्, यसलाई कसरी लिनुहुन्छ? यसमा पदाधिकारीहरू बिचको स्वार्थ अथवा के के कारणले गर्दा यसरी पटक पटक सङ्घहरूमा विवाद आउने, खेलाडी पिल्सिनुपर्ने अवस्था आउँछ, यहाँको मूल्याङ्कन के छ यसमा?
पक्कै पनि यसो त पर्सनल स्वार्थले गर्दाखेरि नै यस्तो हुने हो होइन। अब जति पनि सङ्घमा लागेको भोलिन्टियरी जब भन्ने कुराहरू छ होइन, त्यसमा अब उहाँहरूको स्वार्थ मुसिनु नपर्ने रहेछ। भोलिन्टियर भनेको स्वयंसेवक हो होइन, त्यहाँ त सेवा गर्न आउने हो होइन, त्यहाँ त दिन आउने, कन्ट्रिब्युट गर्न आउने हो। हाम्रोमा ठ्याक्क उल्टो भइरहेको छ होइन। क्रिकेट पनि कुनै टाइम अब हाम्रो धेरै कुराहरूले राम्रो भइरहेको थिएन होइन, र एउटा कुरा के पनि लाग्छ भन्दाखेरि कुनै पनि संरचना, बनिरहेको संरचना फेरि बनाउनको लागि त्यो भत्काएर बनाउँदाखेरि राम्रो तरिकाले बनाउन सक्ला जस्तो लाग्छ। त्यो भत्किरहेको चिजलाई यता टाल्दा उता टाल्दा टाल्दा त्यो न राम्रो बन्छ न त्यसले कुनै राम्रो भनौँ हामीलाई केही चिज दिन्छ। अब यता टाल्यो उताबाट चुहिरहेको हुन्छ, उता टाल्यो गर्दा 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 बरु त्योभन्दा बरु कुनै कुनै चिज चाहिँ कुनै पनि राम्रो चिज बन्नको लागि चाहिँ पहिलो सुरुमा बरु भत्काएर भत्किएर पुरै कम्प्लिटली जिरोमा आइसकेपछि बनाउन सकिन्छ जस्तो लाग्छ होइन। र त्यो एक किसिमको हाम्रो स्पोर्ट्समा पनि चाहिएको जस्तो लाग्छ मलाई चाहिँ होइन। र अहिले धेरै सङ्घ संस्थाको हिसाबले हेऱ्यो भनेदेखि चाहिँ तपाईँहरू कन्ट्रिब्युट गर्न आउनुभएको हो, कन्ट्रिब्युट गर्नुहोस् होइन। त्यहाँबाट चाहिँ लिने कुरा भन्दा पनि दिने कुराको लागि आउनुभयो भने दिएर जानुहोस्, लिएर जाने भन्दा पनि। र खेल र खेलाडीलाई चाहिँ जहिले पनि कुनै पनि चिजको चाहिँ प्रायोरिटीमा, टप प्रायोरिटीमा राख्नुपर्छ। त्यहाँ म टप प्रायोरिटीमा, सङ्घ टप प्रायोरिटीमा होइन कि खेल र खेलाडीलाई चाहिँ टप प्रायोरिटीमा राखेर तपाईँले अगाडि बढ्नुभयो भनेदेखि राम्रो हुन्छ। जुन कुरा हामीले खेल र खेलाडीलाई चाहिँ भन्दा पनि अरू चिजलाई चाहिँ हामीले प्राथमिकतामा राखेर चलाइरहेको हुन्छ, जुन चाहिँ जसले गर्दाखेरि चाहिँ रिजल्ट अझ राम्रो आइरहेको छैन।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अहिले यहाँको पार्टीले स्पष्ट बहुमत ल्याएको छ, अझै दुई तिहाईको नजिक नै पुगेको छ होइन। अब खेलकुद क्षेत्रले पनि फड्को मार्ला भन्ने आशा गरौँ। यहाँहरूसँग चाहिँ यहाँसँग कुनै सुझाव लिने अथवा पार्टीभित्र अब कसरी बढ्ने खेलकुदको विकासको लागि भन्ने तरिकाले छलफलहरू हुने कतिको भइरहेको छ?
धेरै छलफल हुन पाएको छैन, किनभने त्यसपछि अलमोस्ट सबैजना बढी इलेक्सनमै फोकस हुनुपर्ने अवस्था, सबैजना छरिने अवस्था नै थियो। तर हामी जतिजनासँग कुरा गऱ्यौँ, पार्टीगत हिसाबले व्यक्तित्वहरूसँग कुरा गऱ्यौँ होइन, उहाँहरूले पनि मलाई सोध्नुहुने चाहिँ हामी स्पोर्ट्सलाई चाहिँ के गर्न सक्छौँ है भन्ने हिसाबले सोध्नुहुन्थ्यो। र अब एउटा दुइटा कुराहरू पनि पार्टीले आफ्नो बाचापत्र र उसमा पनि गरेकै छ होइन। र मोर हामीले अब यो राजनीतिक नियुक्तिदेखि लिएर हरेक कुराहरूदेखि लिएर कुनै पनि सङ्घ संस्थामा चाहिँ यतिकै होइन, कन्ट्रिब्युसनको लागि हिसाबले दक्ष मान्छे हुनुपर्छ भन्ने कुरा हिसाबले पनि गरिरहेको छौँ।
हजुर,
र सँगसँगै खेललाई चाहिँ खेलाडीलाई प्राथमिकतामा राखेर खेलाडीको भविष्य सुनिश्चित हुने हिसाबले बिमादेखि लिएर सबै कुराहरू छँदैछ। र अझ मैले चाहिँ बढी फोकस गर्नुपर्ने देखेको चाहिँ स्पोर्ट्सलाई एउटा हाम्रो राज्यको एउटा अङ्गको हिसाबले हेर्दै गर्दाखेरि त्यसलाई चाहिँ इन्डस्ट्रीको रूपले चाहिँ विकास गर्न सक्यौँ भने, स्पोर्ट्स टुरिज्मलाई चाहिँ फोकस गर्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो यो स्पोर्ट्स चाहिँ हामीले यो यत्तिकै खर्च गर्ने ठाउँ मात्र होइन कि लगानी गरेर त्यसले इन प्रोडक्ट पनि तपाईँलाई चाहिँ यसले चाहिँ दिन सक्छ है, धेरै कुराहरू इन रिटर्न चाहिँ दिन सक्छ होइन। त्यो हिसाबले चाहिँ लगानी गरौँ र यसलाई लगानी पनि बढाउँ। यसलाई होइन कि यो चाहिँ स्पोर्ट्स हो ल यसो मायाको हिसाबले अथवा अनुदानको हिसाबले चाहिँ चल्नु भएन। अब चाहिँ स्पोर्ट्स चाहिँ इन्डस्ट्रीको हिसाबले बढ्यो भनेदेखि चाहिँ प्रोफेसनलिजम पनि बढ्छ र यसले रिटर्न दिन सक्ने पनि क्षमता राख्छ र देशलाई एउटा अर्को छुट्टै तरिकाले चिनाउने मात्र होइन कि एउटा टेवा पुर्याउन सक्ने, आर्थिक टेवा पनि पुर्याउन सक्ने अवस्था चाहिँ सिर्जना गर्न सक्ने चाहिँ हुन्छ खेल भनेर।
अन्त्यमा यहाँले क्रिकेटमा लामो समय बिताउनुभयो, यहाँको योगदान पनि रह्यो। भविष्यमा कुनै दिन नेपाली क्रिकेटले यहाँको कुनै कुनै भूमिकामा यहाँको उपस्थिति खोज्यो भने यहाँ के भन्नुहुन्छ, तत्पर हुनुहुन्छ?
हजुर, मैले भनिहालेँ, मैले कहिले पनि मलाई चाहिने के भन्दा पनि हामीलाई चाहिने के होइन, मैबाट चाहिँ मैले के दिन सक्छु होइन।
हामीलाई
हिजोको दिनमा खेल्दै गर्दाखेरि पनि म कुन नम्बरमा ब्याटिङ गर्छु अथवा म यो गर्छु मैले कहिले भनिनँ होइन।
चाहिँ
त्यो चाहिँ टिमले जहिले पनि, कोचले जहिले पनि यो नम्बरमा चाहिन्छ, यो गर भन्ने भयो। सो मोर टिमको हिसाबले सोच्ने भएको भएर अहिले पनि चाहिएको के, मबाट मैले दिन सक्ने के, मैले लिन सक्ने हिसाबले जाने भन्दा पनि उहाँहरूले मबाट लिन सक्ने के हिसाबले कुनै पनि रोलमा मैले कन्ट्रिब्युट गर्न सक्छु भनेदेखि चाहिँ त्यो क्रिकेटको मात्र होइन, जुनसुकै रोलमा पनि रेडी रहन्छु।
जुन चाहिँ हस्, यहाँले महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हस्, thank you, thank you so much.